Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, नमस्ते, welcome back to our brand new vlog. गाइसहरू, तपाईँसँगले म चाहिँ अहिले जाँदैछु। आज चाहिँ हाम्रो होइन फ्याक्ट्री भिजिट छ भनौँ न, यता इन्डस्ट्रीको भनौँ। अहिले चाहिँ म बिजनेस, तपाईँहरू नयाँ हुन्छ भने थाहा छैन भने चाहिँ होइन, बिजनेस ट्रेनिङ दिइरहेको छु गाइसहरू मैले। अब यही हो होइन, बिजनेस ट्रेनिङ के भन्नुभयो, अब यो चाहिँ हाम्रो यहाँ सुन्दरहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घले गराउनु भएको हो। युवाहरूलाई उद्यमी बनाउने अभियानमा आउनुभएको छ उहाँहरू पनि होइन गाइसहरू। त्यो भएर ट्रेनिङ छ, त्यो गइरहेको छु म। अनि 15 दिने स्टार्टअप ट्रेनिङ भनेपछि गाइसहरू होइन। अनि के अरे अस्ति चाहिँ हाम्रो अस्ति नै भिजिट थियो, अस्ति चाहिँ स्थानीय उद्योगहरूको भिजिट भनौँ न। अस्तिको भोलि चाहिँ स्थानीयहरू भयो भने अब अस्ति जिल्लाको उद्योगहरूको भ्रमण गर्ने आएर चाहिँ गाइसहरू कहाँ कहाँ लाग्नु थाहा छैन। कुबेर भनेको अस्ति नै एकजना सर आउनुभएको थियो होइन, उहाँ बिजनेसम्यान भनौँ न। उहाँले हामीलाई उहाँको सेसन पनि थियो हामीसँग। उहाँको सेसनमा धेरै कुरा सिक्योहरू, बुक पनि उहाँले दिनुभएको अस्ति नै मलाई उयो भनेर होइन। त्यो गाइसहरू के अरे आज गइन्छ हेर्नु। अनि अस्तिको चाहिँ पिएलहरूको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला गाइसहरू है भन्न चाहन्छु। नि गाइसहरू भोलिको भ्लग पनि समथिङ स्पेसल हुनेवाला छ गाइसहरू होइन। हामीलाई चाहिँ भोलि चाहिँ के अरे अब के भन्छौ रिफ्रेसमेन्टको लागि होइन कतै लानुहुन्छ। अब तपाईँहरूलाई भोलिको भ्लगमै भनौँला, आजै भनौँ भने त मजा आउँदैन नि होइन गाइसहरू। त्यही भएर भोलिको भ्लगमै भन्छु कहाँ लाने हुन्छ भने, त्यही भएर भोलिको भ्लग चाहिँ हेर्नु छुटाउँदै नछुटाउनु होला भन्न चाहन्छु, सम्झिनु होला गाइसहरू होइन। म चाहिँ जाँदैछु गाइसहरू। आजको भिडियो चाहिँ म मोबाइलमा चार्ज छ अहिले, तर मेरो हुन्छ नि चार्ज छिटै सकिन्छ गाइसहरू, चार्जर पनि ल्याइनँ मैले। त्यही भएर गाइसहरू भिडियो बनाउनु पाउँछु पाउँछु थाहा छैन होइन। र पनि सकेसम्म भिडियो बनाउने हो गाइसहरू होइन। I will give my best. अब हेलो गाइसहरू, के के हुन्छ त्यही हो, यति भन्न चाहन्छु अहिलेको लागि तपाईँहरूलाई म होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरेर फुल वाच गरिदिनु होला भन्न चाहन्छु गाइसहरू है। तपाईँसँगले यता आएँ म विराट चोक है, यता हो विराट चोक चाहिँ। तपाईँसँगले अब खै यता बसेर खै कहाँ भन्थ्यो, उहाँ रहेछ क्या यो के अरे लायनको यो स्ट्याचु भएको भन्थ्यो, I think यहीँ होला होइन। टकसले हुन्छ नि कता हो थाहा छैन कि, यहीँ रहेछ। ल यहीँ लायनको स्ट्याचु देखेँ मैले टकसले। अब मैले गाइस कहाँ तल जानुपर्छ भने चाहिँ ए लायन्स क्लबको यो रहेछ है, लायन्स क्लब अफ इन्द्रपुर भन्ने। गाइस अब साइकल कहाँ राख्नु भयो, अब उता लानुहुन्छ होला हाम्रो गाडीमा हालेर होइन। अब टाढा टाढा जानु भने साइकल कहाँ राख्नुभयो अब यार, फेरि साइकल पनि कबारी छ क्या। यहाँ चाहिँ गाइसहरू अब जानुपर्ने हुन्छ यार ठ्याट। गाइसहरू टकसले बसमा चढ्यो, बसमा लानुहुने रहेछ हामीलाई चाहिँ है। आमामा कस्तो गर्मी भइरहेको छ, अब गाडी हिँड्दा कति शीतल हुन्छ। तपाईँहरूलाई फिल गर्नुभएको छ होला गाइस बसमा हिँड्दा कस्तो गाह्रो हुन्छ। मलाई यस्तो होइन बसहरू चाहिँ म त्यतिकै मन परेन, किनभने अब बाध्यता छ गाइसहरू यार। कारमा लगे पनि हुने नि मलाई यार, कारमा अहिले कारमा जाउँ भनेको थिएँ, प्याक रहेछ क्या, सबजना बसिरहेछ त्यहाँ लाइन कारमा छ भने। अनि म एकचोटि ट्राई हान्छु म त गाइसहरू यार जानको लागि। ल गाइसहरू हामी चाहिँ हिँड्यो ल है ल, सँगै सँगै जिउला नि जोबन दिउला नि गीत बजाउनु पऱ्यो। ल गाइसहरू आइयो ल, उद्योग सङ्गठन मोरङ दामी रहेछ गाइस तर यार, खबरै हुन्छ अरूहरू पनि है, मोबाइल लाग्यो यार।
यो हामी भित्र गएर हेर्दा पनि हुन्छ एकछिन, त्यहाँको प्रोडक्टहरू हेर्नु न भनेर दिन खोजेको मैले। फोटो खिच्नु, यहाँको उद्योगहरू सबै यहीँ छ।
ल गाइस यहाँको यो के अरे उद्योगको सामानहरू, यहाँको उत्पादन हुने प्रोडक्टहरू यस्तो रहेछ। ल उद्योग सङ्गठनको चप्पल हेर्नुहोस् ल, ल मैले ल्याएको चप्पल त छैन नि। ल गाइस यो चप्पल अस्ति नै किनेको यार। ल हेर्नु ल, ल हेर्नुहोस् है गाइसहरू, ल यहाँ यो उद्योग सङ्गठन मोरङको उत्पादनहरू टकसले, मोरङ कि विराटनगरको होइन, जिल्ला उद्योग सङ्घ होला होइन।
मेरो देशको।
ए, मेरो देश मेरो उत्पादन। ल।
चाहिँ अहिले हामीले धेरै भएको छैन यो। हामीले यहाँ डेभलप गरेको चाहिँ हाम्रो अस्ति पनि मैले कुरा गरेको थिएँ नि, स्टार्टअपको प्रोग्रामहरू। जस्तै हाम्रो कोही मान्छे यहाँ आयो भने यहाँको इन्डस्ट्रीको बारेमा कसरी थाहा पाउने? यहाँको इन्डस्ट्री, सबै इन्डस्ट्री त घुमेर सकिँदैन होइन। त्यस कारणले हामीले यसलाई एक्सपिरियन्स जोन बनाएको। इन्डस्ट्री विराटनगर गएको छ, औद्योगिक क्षेत्र भनेको छ, तर केही पनि उद्योग पनि हेर्न पाइएन। उद्योग हेर्नै गयो भने पनि उद्योगीले कसैलाई छिर्न दिँदैन। तपाईँहरू आज जुन जुन फ्याक्ट्रीमा, जुन जुन उद्योगमा तपाईँलाई लाँदै हुनुहुन्छ नि सरहरूले, त्यो धेरै मेहनत। कोही मान्छे गयो भने त्यहाँ छिर्न दिँदैन, त्यहाँ गेटले नै दिँदैन, गेटमै छिर्न दिँदैन होइन। तर उहाँहरूले एउटा उद्योग, त्यो सुन्दर हलैचा उद्योग वाणिज्य सङ्घले चाहिँ एउटा इन्डस्ट्रीको रिप्रेजेन्ट गर्ने हुनाले उद्योगीलाई भनेर तपाईँहरूलाई देखाउनलाई त्यहाँ पसाउन लान खोज्दैछ नि होइन। हो, त्यो कारणले जेनरल मान्छेहरूले जान पाउँदैन। नगइसकेपछि हामीले यो इन्डस्ट्री एक्सपिरियन्स जोन एउटा ठाउँ होइन, प्लेस फर प्रोडक्ट, यहीँ मध्ये ओहो यो त यो कुन कुन उद्योगलाई हामीले के सप्लाई गर्न सक्छौँ होइन। अस्ति मैले त्यहाँ कुरा गरेको थिएँ नि, यहीँको उद्योगहरूलाई हामीले त्यही उद्योगले पनि त आफै कहाँबाट ल्याएर उत्पादन गर्छ। जस्तो बिस्कुट उत्पादन गर्नेले पनि गहुँ किन्छ होला अथवा मैदा किन्छ होला, चिनी किन्छ होला, प्याकेजिङ सामग्री किन्छ होला होइन, मिल मेसिनरीका उपकरणहरू किन्छ होला। उसको आफ्नै त हुँदैन, उसले त सबै ल्याएर जोडेर बनाउने हो। हो, त्यस्तोमा चाहिँ हामीले नयाँ आइडियाबाट चाहिँ के उत्पादन गरेर उसलाई दिन सक्छौँ भन्ने पनि सोच्ने हो। र सँगसँगै हाम्रोमा यहाँनिर चाहिँ जस्तो अब यो उद्योगहरूको यसरी इन्फर्मेसन राखिदिएको छौँ कि होइन, यो उद्योगको प्रोडक्ट पनि यहाँ राखेको छ, तपाईँको यो उद्योगको के हो भनेर पनि डिस्क्रिप्सन राखिदिएको छ, अनि यो उद्योगमा कस्तो मान्छेले काम गर्छन् भनेर पनि राखेको छ। सो that एउटा उद्योगको चाहिँ राम्रोसँग नलेज होस् भन्ने हिसाबले होइन। अनि त्यो माथिको हाम्रो स्टार्टअपहरूकै हो, यहीँको स्टार्टअपको प्रोडक्टहरू हो यो माथि है। अनि तल त्यो मोमबत्ती हो, त्यो ल्याउनु निकाल्नु त हो, त्यो पछाडिको त्यो बाँसको पनि निकाल्नु पछाडिको। अनि यो उसको स्टार्टअप हो, कलेज पढ्दैछ, उसले बनाएको यही स्टार्टअप है, उसको कम्पनी खोलेर उ गरिसकेको छैन, त उसले बनाएको यो स्टार्टअप हो, स्टार्टअपकै प्रोडक्ट तपाईँहरू जस्तै है। ल सबैजनालाई भनेको थिएँ यो चाहिँ।
Hello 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 hello, नमस्कार नमस्कार। माइक टेस्ट यस्तो रहेछ ल गाइजहरू। हेलो। आदरणीय दर्शक दाजुभाइ दिदीबहिनीहरू, अनि यतै आउने म पनि गाइस दामी रहेछ यहाँ। हामी अब बिजनेस मिटिङ गर्छ एकछिन है। यहाँ चाहिँ गाइस यस्तो रहेछ होइन, अब हुन्छ नि, अब बिजनेस अब गर्ने सोच भनेको स्टार्टअपहरूलाई सहयोग गर्नु, उहाँहरूको ब्रान्ड प्रोडक्टहरू गर्ने होइन, उहाँहरू आइडिया निकाल्न खोजिरहनु भएको छ भने आएर यहाँ 3 महिना फ्री अफ कस्टमा हुँदैछ होइन। 3 महिनासम्म रिसर्चहरू, एसीको हावा खाँदै पानीहरू सब उहाँहरूले व्यवस्था गरिदिनु हुँदैछ। टक्कसँग हुन्छ नि, यहाँ बसेर डिस्कस गर्नुपर्ने छ भने धेरै राम्रो राम्रो रहेछ, मैले बुझेँ भनौँ न। यहाँ के के गराउनुहुन्छ आज हेरौँ। अनि यहाँ यसो भिजिट गरेर टक्कसँग फ्याक्ट्रीहरू पनि भिजिट गर्न जाने, प्रोडक्टहरू हेऱ्यो यहाँको है। उल्लास टिभीहरू पनि ल एकछिन। ल है त, त्यहाँ भिआर हेराउँदै हुन्छ कस्तो हो चेल्यो क्या टक्कसँग त्यहाँ यो चाहिँ इन्डस्ट्री भिजिटहरू, इन्डस्ट्रीको सबै कुराहरू यहाँ होइन भिआरबाट। पहिलाको यसो मैले एकचोटि हेरेको थिएँ, पहिलाको एकचोटि हामीलाई स्कुलमा ल्याएको थियो होइन। आमामा यस्तो डर लागेको थियो भिआरबाट, डर त के भन्नु, लास्टै रमाइलो भएको थियो भनौँ न।
उद्योग सङ्गठन मोरङको अध्यक्ष नन्दकिशोर राठी। तपाईँले यो सेलो तेल सुन्नुभएको छ कि युज गर्नुभएको छ?
युज गरेको छ।
युज गरिरहेको छ। कहाँ बन्छ थाहा छ?
यता।
हजुर, कटहरीमा छ। देख्नुभएको छ?
किरानै मान्छे हो नि त।
थाहा छ तपाईँलाई सेलो तेलको बारेमा?
सबलाई थाहा छ।
तेल चाहिँ सबैलाई थाहा छ, तर फ्याक्ट्री कहाँ छ थाहा छैन।
यता कता जस्तो लाग्थ्यो मलाई खनातिर।
त्यो उहाँकै हो, हेर्नु त आज तपाईँले मान्छे भेटाउनु, उहाँकै कम्पनीमा त्यो बन्छ। अनि त्यो कुर्सीहरू, प्लास्टिकको कुर्सीहरू छ नि तपाईँलाई थाहा छ नि, त्यो कुन कुन कम्पनीको थाहा छ?
हजुर हजुर। बागमती। अँ।
बागमती, युनाइटेड, अरू हजुर डल्फिन, लोटस भनेर सुनेको छ? लोटसको के के छ? हो, त्यो पनि उहाँको कम्पनीमा बन्छ। तपाईँहरूलाई चाहियो भने भन्नु, हामी चाहिँ त्यस्तो खालको पसल गर्नुभएको छ भने तपाईँलाई सिधै कनेक्सन गर्छ। तपाईँहरूलाई हुलास थाहा छ?
थाहा छ।
हुलासको के के थाहा छ?
च्यादर, टिन।
हजुर,
पानी।
हुलास भए अरू किन खोज्ने जस्ता पाताको।
अरू हुलास भए अरू किन खोज्ने भनेर।
टिनहरू थाहा छ।
हुलासको पिठो छ?
छैन होला, थाहा छैन।
छ। हुलासको खाद्यान्नमा तपाईँहरूलाई के के थाहा छ? आटा, चामल, चिउरा, अनि
सब रहेछ त।
प्याकेजिङको दालहरू पनि
प्याकेजिङको दालहरू पनि आउँछ। अरू पानी, पानी पनि आउँछ, खाद्यान्नमै हो। गुड। अब तपाईँहरूलाई अब आजको यो सुरेन सर, आजको यो अब्जेक्टिभ चाहिँ सुन्दर हमेसा उद्योग वाणिज्य सङ्घको अध्यक्ष नै हुनुहुन्छ, अब टिमै यहीँ छ सबैजना। उहाँहरूले 10 दिन 15 दिनको हुन्छ, 15 दिनको एउटा स्टार्टअप कार्यक्रम चलाइराख्नु भएको छ। उहाँहरू 60जना, 50-60जनाको ग्रुप छ। अनि डेली 1 बजेदेखि 4 बजेसम्म, होइन, 1 बजेदेखि 4 बजेसम्मको चाहिँ सेसन्सहरू छ। आज कतिौँ दिन हो? आज 11औँ दिन होइन। म पनि अस्ति 2-3 दिन अगाडि एउटा सेसन लिएको थिएँ। अनि आज चाहिँ उहाँहरू फिल्डको भिजिट, विभिन्न कम्पनीजहरूमा चाहिँ इन्डस्ट्री भिजिटमा जानुभएको छ र उद्योग सङ्गठनमा चाहिँ त्यहाँ इन्क्युबेसन सेन्टर छ होइन, हाम्रो एक्जिबिसन सेन्टर छ तल भन्ने अस्ति मैले नै कुरा गरेको थिएँ, उहाँहरूलाई इन्भाइट गरेको थिएँ। त्यो भएर चाहिँ उहाँहरू आउनु भएको छ। र अब यहाँ हाम्रो उद्योगी सरहरूलाई, यहाँको अध्यक्षज्यूहरूलाई, उपाध्यक्षज्यूहरूलाई तपाईँलाई आफ्नो उद्योग अब गर्दै गर्दा केही यस्तो मैले भने उहाँहरूको उद्योगको बारेमा पनि भने, तपाईँहरूलाई केही सोध्न मन लागेको छ? के
हाम्रो ग्रुपले चाहिँ अस्ति हामीले 7जना भएर बनाएको थियौँ। त्यसमा अर्ग्यानिक कुना टपरी भनेर नाम राखेको छ।
अर्ग्यानिक कुना टपरी?
हजुर, उहाँहरूले होटल खोल्ने भन्नुभयो, कसैले रेस्टुरेन्ट, कसैले के, अनि त्यो अब केमा हालेर खाने भन्दा त टपरीमा अर्ग्यानिक थालको प्रयोग नगर्ने भनेर हामीले चाहिँ 7जनाले एउटा।
पर्छ, त्यो एकदम जरुरी हो। सबभन्दा ठुलो मन्त्र त्यो हो जुन उहाँले उदाहरणसहित बताउनु भयो। कुनै पनि उद्योग र व्यवसाय गर्दा त्यसको व्यावसायिक धरातल के छ, बजारको स्थिति के छ, त्यो कुरो बुझ्नुपर्छ। अब दशकौँदेखि यति यो हाम्रो सुनसरी, मोरङ सुनसरी त औद्योगिक क्षेत्र नै हो। यहाँ दशकौँदेखि यति उद्योगहरू लागेका छन्, कति समस्या कति सङ्घर्ष गर्दा गर्दै सफलतापूर्वक सम्पन्न यो सञ्चालन पनि भएका छन्। यो सब के छ, अहिले के छ नि प्रविधि पनि पुरा चेन्ज भएको छ। पहिले हामी परम्परागत हिसाबले चल्थ्यौँ, अहिले टोटल नयाँ मेसिनहरू आफ्नो हिसाबले आउन थाले, टोटल कम्प्युटराइज। अब सिस्टम पनि चेन्ज भयो, नयाँ प्रविधि र उद्योग सङ्गठन जहिले पनि यो नवप्रवर्तन अनि यो अब जुन अहिले यो डिजिटल युग आउँदैछ त्यसको साथसाथमा हिँडिरहेछ। स्टार्टअप हामी विगत 6 सालदेखि उद्योग सङ्गठनले सुरु गरेका थियो। हुन्छ, धेरै बाधा आउँछन्, त्यो आउँछ, तर यो पार गर्दै जाने अनि एउटा आफूलाई स्थापित गर्ने यही जिन्दगी हो। नगरे के छ, त्यो नगरे त त्यही हुन्छ, त्यो फलानुले के गर्यो, उसले के गर्यो, त्यो गर्यो, आफूले गर्नुपर्छ। सक्सेस पनि भइन्छ, सक्सेस नहुने कुरो होइन, ठिक छ, 1-8% कहीँ कहीँ गलत ट्र्याकमा फस्न सक्छ, तर त्यस्तो केही तपाईँलाई केही अप्ठ्यारो आयो भने तपाईँ जहिले पनि हामीसँग मेन्टर पनि छ, अघि हाम्रा उपाध्यक्षले भन्नुभयो, सबै थरीका हामीसँग ब्याङ्कर्स पनि छ, तपाईँका सिएहरू पनि छन्। तपाईँलाई कुनै टाइपको अप्ठ्यारो आयो भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, बहुत टाढा पनि छैन, सुन्दर चाहियो बाटो भनेर आधा घन्टाको बाटो भइगयो।
जुन बेला पनि हामी एभाइलेबल छौँ, तयार छौँ। र म पुनः एकपल्ट सुन्दर हरिचा उद्योग वाणिज्य सङ्घको टिमलाई धन्यवाद दिँदै मेरा शब्दहरूलाई विराम गर्छु।
सो गाइजहरू, यहाँ आज हामी सल्लाह गर्ने लागि धेरै कुराहरू सिक्यो होइन। तपाईँहरूलाई गाइजहरू लास्टमा भनौँला म आज हुन्छ नि धेरै कुराहरू सिक्ने मौका पाइयो आज होइन। अरूहरू बाहिर जानुभयो है, अब कस्तो गर्मी भयो एसीबाट बाहिर छिरा त। ए खाजाको व्यवस्था पनि छ गाइस। अब हामीलाई यहाँ चनाहरू के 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 भयो है, के भयो भन्छ ल ए प्यानल गाइस।
प्यानल।
ल यहाँ चाहिँ तपाईँहरू सेयर मार्केट यताउति सब चलाउन सक्नुहुन्छ, फेस ए स्टक मार्केट। अब बुझ्छौ तिमी यो?
त्यति धेरै त बुझ्दिनँ।
म त कस्तो गाह्रो लाग्छ मलाई त, कति यो सिक्दैछु म।
जस्तै यहाँनिर अप्पर ट्रेन्ड छ, यहाँ डाउन ट्रेन्ड छ, यहाँ अप ट्रेन्ड छ, यहाँ डाउन ट्रेन्ड छ, यहाँ अहिले साइड ट्रेन्ड साइड वाइज छ।
ए गाइस अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ यहाँबाट है। ल हामी धेरै कुरा सिक्यो गाइस आज है, धेरै कुराहरूको जान्ने मौका भयो। अब उता गएर इन्डस्ट्रीहरूमा चाहिँ म गाइस म भिडियो बनाउन्न, किनकि त्यहाँ भनेको के अरे बनाउनु हुँदैन गाइस होइन। कम्युनिटी गाइडलाइन्स के के हुन्छ नि, गाइडलाइन्सलाई फलो गर्नुपर्ने हुन्छ हामीले है। सो गाइसहरू हामी यहाँ एमएम ग्रुप भन्ने फ्याक्ट्री आइपुग्यो गाइस। अब फ्याक्ट्रीभित्र चाहिँ म भिडियोहरू बनाउँदिनँ होला गाइसहरू, अब घुमेर आउँछौँ ल हामी। पाइप फ्याक्ट्री रहेछ यो। सो गाइसहरू अहिले हामी अहिलेको अर्को फ्याक्ट्रीमा थियौँ, अहिले फेरि अर्को फ्याक्ट्री आइसक्यौँ, यता डुबी आइसक्यौँ होइन। डुबीको यो के को फ्याक्ट्री थाहा छैन मलाई। हामीलाई फुटवेयर पनि लाने भन्नुहुन्थ्यो, कता के के हो गाइस। अब भित्र भिडियो बनाउनु मिल्दैन, पछि भनौँ ल गाइस, भिडियो बनाउँदिनँ ल म भित्र। फाल्टै यस्तो रहेछ गाइस, मैले बुझेँ होइन। इन्डस्ट्रीतिर यो भिडियो बनाउनु राम्रो होइन गाइस, हुन्छ नि। अब हाम्रो सानो भिडियो कारणले उनीहरूको ठुलो उयो के भन्छ नि फ्याक्ट्री बन्द गर्नुपर्ने समेत त्यो हुन सक्ने रहेछ गाइस। त्यही भएर म बनाउँदिनँ, पछि भेटौँला। सो गाइसहरू खाइसकेपछि भिडियो गर्ने मान्छे चाहिँ मै होला होइन। खाइसक्यो भने भिडियो गरेको छु है। दुलो थियो यहाँ है, अनि बिस्कुट छ यहाँ, कोकहरू चाहिँ कोकहरू छ, म खाइन होइन। भिडियो गर्न बिर्सेछु यार। हामी चाहिँ गाइस अर्को के को
भिडियो बनाउन, उतै भिडियो बनाउन। एयर पोल्युसन, ए के अरे इन्भाइरोमेन्ट पोल्युसन, ओ दाइ, इन्भाइरोमेन्ट पोल्युसन।
ल खिच्चा क्या बाटोमा भनेको यार। So my dear YouTube family, टसन्दै घर आइसक्यो, अहिले चाहिँ बेलुका भइसक्यो होइन। आज हल्का भनौँ न ढिलै घर आइपुगेको, टक्कसँग कति 6 बजीतिर, ठ्याक्कै 6 बजीतिर भनौँ न ठ्याक्कै आइपुगेँ घर। गाइस यसो भयो हल्का छिटै पनि हुन्छ नि आइपुगिन्छ क्या र, मतलब भनौँ न छिटै भन्नाले आधी घन्टा जति छिटो भनौँ न। किनकि मेरो साइकल थियो गाइस, मेरो साइकल उता राखेको गएँ गाइस म। गाइस आउन चाहिँ यही बाटो आएको गाइस, अनि फेरि उता साइकल लिएर आउनु पऱ्यो नि त म होइन। फेरि उतै गएँ, अनि त्यसो साइकलमा आएँ गाइस म, किनकि जान साइकलमा गएको थिएँ। त्यो गाइस आज चाहिँ हुन्छ नि धेरै कुरा सिक्ने मौका पाइयो र अनि म फ्याक्ट्रीमा भिडियो बनाउन गएँ, स्वानले भन्नुभयो मलाई एकचोटि होइन, मैले बुझेँ गाइस होइन। अब हुन्छ नि भिडियो बनाइरहेको छ, कसैले के गर्न सक्छन् फ्याक्ट्रीलाई होइन। हाम्रो सानो कुराले गाइस हुन्छ नि फ्याक्ट्रीहरू पनि अब त्यस्तो उयो भनौँ न तपाईँहरूले बुझ्नुभयो होला गाइस होइन, त्यस्तो हुने समस्या हुन सक्ने रहेछ गाइस है। त्यहाँ घुम्यो अनि त्यसपछि आज अब कहाँ कहाँ गयो भने हामी सुरुमा त गाइस उयो लानुभयो हामीलाई होइन, के अरे उद्योग सङ्गठन, जिल्ला उद्योग सङ्गठन लानुभयो गाइस। यो चाहिँ उद्योगहरूको सङ्गठन रहेछ। अनि त्यहाँ चाहिँ गाइस तपाईँहरू गएर होइन, तपाईँहरूको कुनै अब प्रोडक्टहरू खोज्नुभएको छ, तपाईँहरूले केही खोल्नुभएको छ भने तपाईँहरूले हुन्छ नि त्यहाँ तपाईँहरूको प्रमोसनहरू गर्नुहुनेछ र त्यहाँको तपाईँहरूलाई पनि हुन्छ नि नयाँ केही बिजनेस, मतलब बिजनेस भन्नाले नयाँ केही उत्पादन गरिराख्नु भएको छ भने तपाईँहरूले केही प्रोडक्ट बनाइराख्नु भएको छ भने आफ्नै हुन्छ नि त्यहाँ लगाएर हुन्छ नि त्यहाँ नट बनाइराख्नु भएको छ कि त बनाउँदै हुनुहुन्छ, बनाउने सोचमा हुनुहुन्छ भने उहाँहरूसँग सल्लाह लिन सक्नुहुनेछ गाइसहरू होइन। उहाँहरूले सल्लाह प्लानिङ दिनुहुन्छ, आइडियाहरू दिनुहुन्छ, तपाईँहरू वहीँ बसेर पनि फ्री अफ कस्ट डिस्कस गर्नु सक्नुहुन्छ त्यहाँ होइन। ठाउँहरू यसो बस्ने ठाउँहरू यताउति हुन्छ नि धेरै यस्तो गाइस मलाई थाहा थिएन यस्तो उद्योग सङ्गठनहरूमा यस्तो हुन्छ। मैले त यसो भन्छ नि जब तपाईँहरू जुन फिल्डमा टेक्नुहुन्छ अनि मात्रै थाहा हुन्छ गाइस, त्यही हो मलाई पनि त्यही थाहा भयो गाइस होइन। आज भनौँ न धेरै कुरा सिकियो, भनौँ न धेरै कुरा सिक्ने मौका पाइयो। जस्तै हाम्रो ठुलो ठुलो कम्पनीको मालिकहरू पनि हुनुहुँदो रहेछ त्यहाँ हुन्छ नि।
अहिले चाहिँ अध्यक्ष चाहिँ के अरे त्यहाँ सेलो कम्पनी थाहा छ नि तपाईँहरूले, घरमा सेलो तेल देखाउनुहुन्छ गाइज, धेरै फेमस हो होइन। त्यो सेलो तेलहरू, त्यो तेल मात्रै होइन अरू अरू पनि बिजनेसहरू रहेछ उहाँको होइन गाइज। उहाँ मात्रै नभएर अब जस्तै हामी घरतिर तपाईँहरूले सुनिराख्नु होला हुलास भन्ने यताउति यता भनौँ यस्तै यस्तै भनौँ न धेरै एउटा उद्योगपतिहरू पनि हुनुहुन्छ त्यहाँ होइन गाइज। उहाँहरूसँग मैले पछि मैले भिडियो त बनाएँ, उहाँहरूसँग बोल्दा गाइज म गरेँ होइन। उहाँले मलाई मेरो यो कहानी भने उहाँले भन्नुभयो होइन, यो अहिले कृषितिर पनि राम्रो छ, एग्रिकल्चरतिर पनि भन्नुभयो। अनि यो जस्तै भन्नु मलाई पनि इन्ट्रेस्ट आइसकेको छ। अब के भन्नु, जग्गा चाहिन्छ, त्यसको लागि हल्का पैसा पनि चाहिन्छ गाइस होइन। यो के अरे ड्रागन फ्रुट अस्ति नै म उता देखाएको थिएँ, त्यो पनि राम्रो छ ड्रागन फ्रुट पनि होइन। त्यो सरले पनि भनौँ न गर्दै हुँदैछ भनौँ न। तपाईँ सरले मेरो मतलब उहाँको त्यो फार्मिङ गर्ने ठाउँ के फ्याक्ट्री त भन्नु के भन्छ, अब म देखाइदिन्छु के भन्नु, सब पछि आउँछु के भन्नु मैले होइन। मैले यसको बारेमा रिसर्च गरेको थिएँ गाइस, गऱ्यो भने राम्रो हुने रहेछ, तर अलिकति केही समय लाग्ने रहेछ होइन। त्यो आफ्नो जग्गा छैन गाइस, त्यो म चाहिँ अब सोचिरहेको छु भनौँ न, केही नयाँ केही गर्ने सोचिरहेको छु है। अनि यतै यसै डिफ्रेन्ट डिफ्रेन्ट धेरै कुराहरू सिक्ने मौका पायो। आज चाहिँ कहाँ कहाँ गयो भन्दाखेरि त्यो सुरुमा उद्योग सङ्गठन गयो, त्यसपछि उता विराटनगरकै फ्याक्ट्री गयो के अरे, त्यसपछि उयो पाइप पनि बन्दैछ। अनि हामी उयो हुन्छ नि बट्टाहरू, के के बट्टाहरू हुन्छ, जस्तो हर्पिकको बट्टाहरू त्यहाँ यसो हुँदैछ गाइस। दाना चाहिँ इन्डियाबाट आउँदो रहेछ, अनि इन्डियाबाट आएको दानालाई त्यहाँ बट्टाहरू बनाएर अनि फेरि इन्डियालाई नै बेच्छ गाइसहरू होइन। त्यस्तो हुँदो रहेछ गाइस। अनि नेपाललाई पनि बेच्नु हुँदैछ, बेच्न चाहिँ गाइसहरू पिएलओ यताउति हुन्छ कम्पनीहरू यस्तै यस्तैलाई बेच्नु हुँदो रहेछ गाइसहरू डसले यार। अनि त्यसपछि भयो, अनि त्यसपछि हामी कता गयौँ भने उता गार्मेन्ट के भन्छ नि फुटवेयरतिर गयो। फुटवेयर भनेको चाहिँ त्यहाँ जुत्ताहरू चप्पलहरू बनाउने ठाउँ भनौँ न, खतरा खतरा डिजाइनको जुत्ता चप्पलहरू बनाउनु रहेछ त्यहाँ चाहिँ गाइसहरू होइन। त्यहाँ होटो उहाँको मालिक अस्ति हामीलाई आएर उहाँको सेसन पनि लिन पाएको थियो, लास्टै खुसी लाग्यो। उहाँ चाहिँ खतरा लाग्यो रहेछ मलाई होइन, फुटवेयरको मालिक चाहिँ। अनि उसँगले त्यसपछि हामी यता आयो, कहाँ गयौँ, खनाल गयौँ गाइस। खनालमा गएर त्यो सेलो तेल त हेरेनौँ, के अरे उता के अरे त्यो गार्मेन्टहरू गार्मेन्ट रहेछ गाइस। त्यहाँ चाहिँ यसो रहेछ, उहाँ चाहिँ नेपाल सरकारले पनि होइन उता के नलाग्ने रहेछ, यो चाहिँ नेपाललाई बेच्न पाइने रहेछ, नेपाललाई बेच्न पाइने रहेछ। जस्तै खै भन्सारै के छुट गर्ने रहेछ नेपाल सरकारले गाइस, यस्तो गर्ने मान्छेलाई चाहिँ तपाईँहरू पनि गर्न सक्नुहुन्छ गाइस होइन। हल्का लगानी चाहिँ अति धेर चाहिने रहेछ। उहाँ चाहिँ नेपाल सरकारले चाहिँ के अरे हामीले चाहिँ उहाँ के मतलब धागोहरू चाहिँ के के हुन्छ नि उता, मतलब उता के अरे चाइनाबाट किनेर ल्याउने, अनि यहाँ कपडाहरू सर्ट, त्यही सर्ट मात्रै बनेको छ, डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनको सर्टहरू होइन, उताबाट अर्डर गर्दैछ गाइसहरू। यसो अर्डरमा टन्नै हुँदैछ गाइस, कति हुन्छ नि उनीहरूको अर्डरै पुऱ्याउन सकिँदैछ होइन। उनीहरूले नै सब डिजाइनहरू यस्तो डिजाइनहरू बनाउनु भनेर दिँदो रहेछ नि त। तर किन गाइस, किन रहेछ यस्तो गरेको भनेर सोधेँ मैले होइन। यो के अरे भन्नुभयो उता यताको लेबर र उताको लेबर, यताको सस्तो रहेछ नि नेपालको लेबरहरू होइन। उताको त गाइस घन्टाकै $5-10 $15 कति दिनुपर्छ लेबरहरूलाई, महँगो छ नि, त्यही भएर यताबाट रहेछ सब। सुरुमा चाहिँ इन्डियाबाट आएको रहेछ यो, नेपालमा भएको रहेछ गाइसहरू होइन। इन्डियाभन्दा नेपालमा ठिक रहेछ यो, नेपाल लेबर सस्तो रहेछ। चाइनाबाट ल्याउने, यहाँ बनाउने, अमेरिका क्यानाडातिर बेच्ने रहेछ गाइस। त्यो यो धेरै समग्रमा भन्नुपर्दा धेरै कुरा सिकेँ, तपाईँहरूलाई भिडियोमा देखाउन सकेन गाइस, भिडियो चाहिँ अलिकति लामो भयो होइन। त्यो गाइस तपाईँहरूलाई धेरै भिडियो लामो पनि नबनाउनु, I hope तपाईँहरूले आज भिडियोबाट केही कुरा सिक्नु होला भन्ने आशा राखेको छु। र आज भिडियो चाहिँ यति नै गर्न चाहन्छु र तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै see you in tomorrow vlog. Bye bye.